अब मैले हेरेको धेरै राम्रो चाहिँ हाम्रो डाक्टर साहबले एक्सप्लेन गर्नुभयो, कहाँ कहाँ के के दबाईहरू रहेछ स्टकमा है, सबै कुरो छ। खालि अब कतिवटा दबाई ल्याउँदा अलिकति प्रब्लम छ ट्रान्सपोर्टेसनको, त्यो त मिलाइहाल्छ, त्यस्तो प्रब्लम छैन। र डाक्टर जुन रहेछ सबै अब अन ड्युटी नै छ र पेसेन्ट्सहरूलाई सोधेँ, उनीहरू पनि खुसी नै छन् है। सबै दबाई पानीहरू देखरेख सबै राम्रो हुँदैछ। र कतिवटा अब मेन्टेनेन्सको कुरा छ, माथि रुफहरू चुहिरहेको छ, त्यसको लागि मैले इन्जिनियरलाई भनेको छु इमिडिएटली त्यो पुटअप गर्नु। र अब अहिले त हुँदैन, अब त्यो टेम्पोररी गरेर अब यो पानी रोक्नु बित्तिकै यो काम थालिहाल्नु पऱ्यो, ताकि यहाँ हस्पिटलमा कुनै प्रकारको दुःख नहोस् होइन, त्यो प्रकारले कुरा छ। र प्रायः त I'm satisfied, प्रायः ठिकै रहेछ होइन, तपाईँको त्यस्तो गर्दा कम्प्लेन त छैन।
सर, अझै कस्तो प्रकारले विकास भएर जान्छ?
विकास त अब यसो नि, एज पर नेसेसिटी, के निड छ यहाँ तपाईँको, टोइलेट्सहरूमा राम्रो छैन, सेनिटेसन राम्रो छैन, माथि लिक हुँदैछ। पहिला त स्ट्रक्चर नै बनाउनु पऱ्यो। त्यहाँ बस्नेपछि उहाँहरूको बस्ने ठाउँहरू कस्तो छ, डक्टर त छ, उहाँलाई एउटा इज्जतसँग राख्नु पऱ्यो नि त। चौकी भाँचिरहेको के कसो छ भने त त्यो रिप्लेस गर्नु पऱ्यो होइन। र दबाई आएको छैन भने दबाई ल्याउनु पऱ्यो, दबाई त छ यहाँ, तर कतिवटा ट्रान्सपोर्टेसन मिलेको छैन, त्यस्तो छ। र अब समय सालमा अब यसको अब देख्दै जानुहुन्छ है, कुन प्रकारले इम्प्रुभ हुन्छ र के कसो छ। तपाईँले हामीलाई सोध्नुभन्दा पेसेन्ट्सलाई विचार सोध्नुहोस्, एक महिना बाद के हुन्छ कसो हुन्छ हो। त्यहाँबाट त्यो कम्प्लेन छ उहाँ हाम्रो डिएमओ साहब हुन्छ, उहाँलाई कम्प्लेन गर्दा हुन्छ, हामीलाई डाइरेक्ट फोन गर्दा पनि हुन्छ।
र अहिले चाहिँ
सर, अब सिक्किमे जनताले कहाँसम्म अपेक्षा गरोस् तपाईँबाट कि हेल्थ सिस्टम चाहिँ अहिले यहाँदेखिको चाहिँ अब 5 वर्षमा चाहिँ यहाँ पुऱ्याउँछु भन्ने कुरो?
म त यसो नि, अब यो इन्जिनियर मान्छे, डक्टरको काम दिँदैछ, अलिक सिक्नु टाइम लाग्छ मलाई होइन। र 5 वर्षमा कति कहाँ पुग्छ म त्यो भन्न सक्दिनँ, तर मेरो त सिन्सियर प्रयास छ कहाँ कहाँ के के गर्ने, कारण म चाहिँ एउटा सेवाकै भावनाले आएको छु र सेवा नै गर्नु छु। र विशेष जो बिमारीहरू छ है, बिमारीहरू सँगसँगै हाम्रो डक्टरको पनि नर्सेसको पनि उनीहरूको वेलफेयर पनि हेर्नुपर्छ, उहाँहरू पनि अब ह्युमन बिङ छ, उहाँको पनि हेर्नुपर्छ। यसो होलिस्टिक वेमा कुन प्रकारले हामीले इम्प्रुभ गर्नुपर्ने, कुन प्रकारले हामीले इस्युजहरू एड्रेस गर्नुपर्ने त्यसलाई हेर्नुपर्छ र यसलाई कुन प्रकारले अगाडि बढ्नुपर्ने त्यसमा हामीहरू लागि परेको छौँ। र कहाँसम्म पुग्छ, कतिसम्म गर्नु सक्छ, त्यो त समयले मात्रै बताउँछ।
नयाँ स्किमहरू केही सरकोबाट पनि के आउँछ कि पुरानै स्किममै जनताले त्यही स्किमहरूलाई नै लाभ
नयाँ स्किम त यसो नि, अब नयाँ स्किम त अब गर्ने त बहुत कुरा हुन्छ, माग बहुत हुन्छ, तर के माथि भर पर्छ, रिसोर्समाथि, एभाइलेबिलिटी अफ रिसोर्स कति छ, के छ, कसो छ। र अब धेरै कुरा त गर्नुपर्ने छ। अब त्यसमा म डाक्टर साहबहरूसँग, नर्स म्याडमहरूसँग सबै सल्लाह गरेर उहाँले कसो भन्छ, के गर्नुपर्ने हो, त्यही मुताबिक म चल्छु। कारण म त यो लाइनको एक्सपर्ट होइन, मैले भनिहालेँ, र उहाँ नै एक्सपर्ट हुनुहुन्छ, उहाँले भन्नुहुन्छ के गर्नुपर्ने, कसो गर्नुपर्ने, अन्त म अगाडि बढ्नेछु। साथसाथै हाम्रो जति पेसेन्ट्सहरू छ है, बिमारीहरू छ, उहाँहरूको पनि सुविधाहरू हेर्नु पऱ्यो है, खाँचो हेर्नु पऱ्यो, सही प्रकारले देखरेख भएको छ कि छैन, त्यो हामी हेर्नेछौँ र अघि बढ्नेछौँ। र म बारम्बार भन्ने गर्थेँ, अब डाक्टर नर्सेसहरूलाई है, अलिकति तपाईँले जब डिल गर्दा चाहिँ अलिकति माइल्डली डिल गरिदिनुहोस् है, नम्र पाराले बोलिदिनुहोस्। हिजो म भन्दै थिएँ सकेतामा कति कम्प्लेन आउँछ कि अब रुडली बोल्छ, हुन त अब त्यो अब्भियस हो, तपाईँहरू थाक्छ मान्छे हो होइन, कोही बेला चिडिन्छ। अब अघि भनेको जस्तै एउटा सेक्सनमा रहेछ खालि एउटा, अन्त उसले त कति सक्छ र, ऊ पनि त मान्छे हो होइन, कोही बेला नेचर कलमा जानु पर्ला, कोही बेला भोक लाग्छ, कोही बेला कहाँ जानुपर्छ। त्यसो गर्दा उसलाई जानु जबरजस्ती गर्दा उसलाई पनि चिडिन्छ नि। र पनि यो सबै कुरो मध्यनजर राखेर नि उहाँलाई म त्यही अनुरोध गर्छु, सक्दो अब सहेर है, बुझेर तपाईँले अलिकति नम्र पाराले बोलिदिनुहोस्, नम्र प्रकारले डिल गरिदिनुहोस्। कारण राम्रो प्रकारले बोल्दा प्रायः प्रायः पेसेन्ट त आधी उधी तपाईँले राम्रो बोल्दा नै जाती भइहाल्छ। र त्यसले गर्दा त्यसमा चाहिँ हामीहरू लागि पर्नुपर्छ र त्यही मेरो अब बिन्ती छ, नम्र निवेदन पनि छ डाक्टर साहबहरूलाई, सिस्टरहरूलाई है, ताकि अब भविष्यमा यस्तो प्रकारले कम्प्लेन पनि नआओस् है। र
सर, यो अस्ति चाहिँ कति सिरिन्जहरू पनि किन्नु पऱ्यो, अनि गेजिङ हस्पिटलमा चाहिँ एक्सरे गर्दाखेरि चाहिँ एक्सरे फिल्म छैन र त्यो चाहिँ फोटो खिचेर हामीले फोनमा दिनुपर्छ। अनि गाउँको मान्छेकोमा चाहिँ कति एन्ड्रोइड फोनहरू हुँदैन, अनि उहाँ त्यो समस्या छ। प्लस लिफ्ट छ, लिफ्ट सिस्टम छ, तर त्यो फङ्सन छैन, बेकार छ अहिलेसम्म चाहिँ।
फङ्सनमा छैन।
यो सबै कुरा म मध्यनजर लगाएर गर्छु। र विशेष यो फिल्मको जुन चाहिँ छ एक्सरेको के गर्नुपर्ने, I think we'll have to devise certain methods, त्यो गर्नुपर्छ। कारण अस्ति मैले, हजुर, अहिले ठिक छ?
अहिले त आएको छ।
अहिले आएको छ अरे। र अब त यो त अस्तिको कुरा हो, अब अहिले सोध्नुहोस् अहिले के कसो छ। सिरिन्ज पनि आएको छ, दबाई पनि आएको छ, सबै आएको छ अहिले। खालि त्यो फिल्मको कुरा थियो, त्यो पनि रिजल्भ भएछ। त्यसको मैले हेरेको एउटा सर्टन मेसिनरिजहरू त्यो चाहिँ हामीले गर्नुपर्छ, अनलाइन नै हुन्छ त्यो, त्यो पनि हामीले गर्नुपर्छ।
त्यो सर, अब जसको एन्ड्रोइड फोन छ, it's more than enough.
होइन, एन्ड्रोइड फोन तपाईँ चाहिँ बस्तीवालाको कहाँबाट हुन्छ, कहाँबाट त्यो चलाउनु जान्दैन।
एन्ड्रोइड फोन नहुनेहरूको लागि मात्रै, बस्ती त्यही नहुने मात्रै हो, त्यसको लागि चाहिँ।
र उहाँले भनेको एकदम प्र्याक्टिकल कुरा हो नि, तपाईँ रेलेभेन्ट कुरा उहाँले कुरा गर्नुहोस्।
हजुर
र त्यसले गर्दा हामीले चाहिँ आफ्नै यहाँ राखेर कुन प्रकारले फिल्म बनाउने, के कसो बनाउने, त्यसको एक्सरेको त्योहरू, त्यसको सबै मेटेरियल्सहरू या जति कुराहरू जति हुनुपर्ने त्यो चाहिँ हुनु पऱ्यो।
हजुर सर।
I think
sir, अर्को त्यो लिफ्टको पनि छ सर प्रब्लम।
अब यो नयाँ रिक्वेजिसन पनि हामीले सबमिट गरिरहेको छ।
लिफ्टको त त्यो मेन्टेनेन्सको हामीले कुरा गर्दैछौँ र लिफ्टको त इभन सोकेरामा पनि त्यही लिफ्ट थियो, प्रब्लम थियो। अब यो चाहिँ अब हामीले आउटसोर्स गर्नै पर्छ होला जस्तो लाग्छ मलाई, कारण कसैलाई मेन्टेनेन्स गर्नु त मेन्टेनेन्स राम्रो गरेकै छैन, आधी उधी बन्दै हुन्छ। र यो यसमा हामीले हेरचाह गर्नेछौँ र यो हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि हामीलाई एकदम आदेश दिएको छ, स्ट्रिक्टली यो हेर्नु र कुन प्रकारले हुन्छ यसलाई अगाडि बढाएर जनता र विशेष पेसेन्टहरूको सुविधाको लागि काम गर्नुपर्छ भनेर उहाँले आदेश दिनुभएको छ। त्यही आधारित हामी काम गर्दैछौँ।
Thank you.
हुन्छ।
Thank you so much.